सुटकेसमा प्याक गरिएको अवस्थामा भेटिएकी रुबी कुमारी शाह हत्याकाण्डका मुख्य अभियुक्त लक्ष्मण पासवानको एउटा भिडियो भाइरल भएको छ। रुबी कुमारीको ज्यान लिनुअघि लक्ष्मणले कुनै एकान्त स्थानमा गएर सुट गरेको हिन्दी भाषामा बोलिएको 9 मिनेट 36 सेकेन्डको भिडियो बाहिरिएको हो। रुबी कुमारीको ज्यान लिएर आफ्नो शरीरमा आगो लगाउनु अघि उनले खिचेको सेल्फी भिडियो बाहिरिएपछि घटनाले नयाँ मोड लिएको हो। उनले रुबीको हत्यामा उनकी आमा दोषी रहेको उल्लेख गरेका छन्। रौतहटको माधवनारायण नगरपालिका 6 स्थित खेतमा शरीर जलेको अवस्थामा भेटिएका पासवानलाई प्रहरीले बुधबार उद्धार गरेको छ। प्रहरीका अनुसार उनले रुबीको ज्यान लिइसकेपछि आफ्नो शरीरमा आफैले आगो लगाएका थिए। शरीर जलेर उनी गम्भीर घाइते अवस्थामा भेटिएका हुन्। घाइते अवस्थामा उनको हातमा ट्याटु खोपेको भेटिएको छ, जसमा लेखिएको थियो ‘माई हर्ट रुबीकुमारी’। रौतहट प्रहरीका अनुसार प्रारम्भिक बयानमा लक्ष्मणले रुबीको ज्यान लिएर सुटकेसमा प्याक गरिसकेपछि आफ्नो शरीरमा आगो लगाएको स्वीकारेका छन्। उक्त भिडियोमा रुबीको हत्या आफैले गरेको पनि लक्ष्मणले स्वीकारेका छन्। रौतहटकै माधवनारायण नगरपालिका 2 निवासी केही समयदेखि सदरमुकाम गौर स्थित आमाको घरमा बस्ने गरेकी थिइन्। लक्ष्मणसँग विवाद भएपछि आमासँग माइती बस्दै आएकी उनको शव आइतबार सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएको थियो। रुबीको शव सुटकेसमा प्याक गरेको भेटिँदा प्रहरी समेत झस्किएको थियो। उक्त शवलाई लिएर प्रहरीले अनुसन्धान अघि बढाउने क्रममा पति लक्ष्मण तानिएका थिए। लक्ष्मणले उक्त भिडियो सन्देशमा यो घटना रुबीकी आमाका कारण भएको जिकिर गरेका छन्। उनीसहित राजन, राजु र राजा सहितका कारण रुबीको ज्यान लिने अवस्थामा पुगेको उनले स्वीकारेका छन्। 9 मिनेट 36 सेकेन्डको उक्त भिडियो सन्देशमा रुबीको हत्या कसरी गरेको लक्ष्मणले केही पनि खुलाएका छैनन्, तर उनले रुबी र आफूले प्रेम सम्बन्धपछि बिहे गरेको बताएका छन्। प्रेमपछिको विवादका कारण यो घटना हुन पुगेको उनले उल्लेख गरेका छन्। लक्ष्मण र रुबीबीच उनीहरूको कक्षा 10मा पढ्दैदेखि प्रेम रहेको खुलेको छ। उनीहरूले जिल्ला अदालत सर्लाही र भारतको सीतामढी स्थित अदालतमा प्रेम विवाह गरेको बताएका छन्। तर रुबीकी आमा र आफ्नो घरतिरकाले पनि प्रेम विवाह नस्वीकारेपछि तनाव भएको लक्ष्मणले बताएका छन्। उनले भिडियो सन्देशमा रुबीकी आमाले पैसाको लोभ देखाएर छोरीलाई राजन, राजु र राजासँग शारीरिक सम्बन्ध राख्न लगाएको गम्भीर आरोप पनि लगाएका छन्। रुबी कुमारीले नुहाउँदा भिडियो खिचेर ब्ल्याकमेल गरेको आरोप पनि उनले बताएका छन्। राजा महतो र राजु सहितसँग रुबी कुमारीलाई उनकी आमाले शारीरिक सम्बन्ध राख्न बाध्य पारेको पनि लक्ष्मणको दावी छ। लक्ष्मणसँग भागेर प्रेम विवाह गरेकी रुबीलाई उनका माइतीले अर्का भारतको मुजफ्फरपुर निवासी शिवसागर शाह नामका युवासँग बिहे गरिदिए। रुबीका माइती र आफ्नो घरकाले पनि नस्वीकारेपछि दुवैजनाको सल्लाहमा मर्ने योजना बनाएको लक्ष्मणले बताएका छन्। रुबीको ज्यान लिइसकेकाले अब आफू पनि शरीरमा आगो लगाएर आत्महत्या गर्न लागेको लक्ष्मणले भनेका थिए। उनले भिडियो सन्देशमा आफू गरिब रहेकै कारण सासूले रुबीलाई आफूसँग बस्न नदिएको उल्लेख गरेका छन्। आफूबाट खोसेर रुबीलाई धनी केटासँग बिहे गराइदिएको पनि उनले दावी गरेका छन्। जलेर गम्भीर घाइते लक्ष्मणको अहिले गरुडा स्थित अस्पतालमा उपचार भइरहेको छ। भिडियोमा रुबीसँग माथि भेट हुने भने पनि लक्ष्मण बाँच्न सफल भएका छन्। उनले रुबीको ज्यान लिनुअघि आफूहरूले रातभर कुराकानी गरेको पनि भनेका छन्। उनले जीवनमा कसैमाथि पनि यस्तो अत्याचार नगर्न भनेका छन्। उक्त कुराकानीमा दुवैजनाले मर्ने टुङ्गो गरेपछि रुबीको ज्यान लिएको लक्ष्मणले उल्लेख गरेका छन्। उनले आफू जेल जानुभन्दा मर्नै चाहेको बताएका छन्। अब आफू पनि मरेर रुबीलाई भेट्न माथि जान लागेको उनले भनेका छन्। घटनापछि पक्राउ परेका रिक्सा चालकलाई छाड्न पनि उनले भनेका थिए। तर शरीरमा आगो लगाएपछि पनि बाँच्न सफल लक्ष्मणले अब उनले नचाहेको जेल जानुपर्ने भएको छ।